आज मलाई चाहिँ सन्चो पनि छैन, नै सकिरहेको छैन, राम्रोसँग काम पनि गर्न सकिरहेको छु। अब म मर्छु। सङ्गीता बहिनी मान्यो भने चाहिँ म च्यालेन्ज पनि लिएर आउनेछु। हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ आजको मेरो नयाँ ब्लगमा तपाईँहरूलाई। र आज चाहिँ म मुकबाङ गर्दैछु। यो चाहिँ भयो स्पाइसी, एकदम पिरो छ यो पनि, गजबको पिरो भन्ने चाउचाउ र यो चटपटे हो। त्यही भएर अब बोल्दै खाँदै गर्छु आज चाहिँ म एक्लै छु नि त, त्यही भएर अब एक्लै त खोइ के कुरो गर्ने हो त्यो चाहिँ थाहा भएन, तर मनमा जे जे छ त्यही त्यही कुराहरू भन्नेछु म चाहिँ। एकदम मिठो रहेछ चटपट चाहिँ। यो चाहिँ पुरा सेलाइसक्यो है। चाउचाउ सेलायो भने त कामै छैन कि, एकदम नमिठो हुन्छ। पानी पनि रेडी गरेर छ मैले चाहिँ, पिरो भयो मलाई। मैले चाहिँ कति घरको कामहरू मात्रै देखाउने, कहिले कहिले चाहिँ यसरी मुकबाङ गरौँ भनेर आज चाहिँ मुकबाङ गरिरहेको छु। अनि त्यही माथि आज मलाई चाहिँ सन्चो पनि छैन, त्यही भएर गाह्रो छ। हिजो अस्ति न जिउमा काट लागेको कारणले चाहिँ आज चाहिँ लास्टै जिउ दुखिरहेछ। अघि बिहान च्याउलो ल्याएको दिनदेखि बेलैदेखि चाहिँ मेरो जिउ दुखिरहेछ, केही गर्नै सकिरहेको छैन, राम्रोसँग काम पनि गर्न सकिरहेको छैन मैले चाहिँ, त्यही भएर। पानी पनि रेडी पारेन छ मैले त। कति टाइमपछि मैले भिडियो बनाएको छु। मलाई लागेको थियो तपाईँहरूले मलाई बिर्सिनु भयो होला यस्तो उस्तो, तर धेरै खुसी लाग्यो तपाईँहरूले चाहिँ मलाई बिर्सिनु भएको छैन रहेछ भनेर, एकदम खुसी लाग्यो। सधैँ यसरी माया गरिदिनु होला, सपोर्ट दिनु होला। आफूसँग साथी हुँदा त केही बोल्न आउँदैन, झन् एक्लै हुँदा त खोइ के बोलौँ के बोलौँ जस्तो लाग्ने रहेछ है। मलाई केही कुरा आउँदैन क्या, त्यही भएर झ्याउ पनि लाग्छ मलाई तपाईँहरूलाई मेरो भिडियो देखेर, किनकि म बोल्दैन नि त त्यति, केही कारण। राम्रो मानेर हेरिदिनु होला, त्यही हो। धेरै टाइम पछि खाएको है यो चटपटे र चाउचाउ मैले चाहिँ।
लाइफमा ए भन्नाले मैले चाहिँ अहिलेसम्म एक्लै बसेर यसरी मुकबाङ गरेको छैन नि त, त्यही भएर आज फर्स्ट टाइम मुकबाङ गरिरहेको छु है एक्लै। तपाईँहरूलाई केही कुराहरू सोध्न मन लाग्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, म सबैको रिप्लाई दिनेछु तपाईँहरूलाई। पिरो भयो, मैले चाहिँ पानी पनि राखेन छ बेचेर हतार हतारमा, किनकि चटपटी पहिला नै ल्याएको हो, फेरि मिठो हुँदैन भनेर चाहिँ मैले हतार हतारमा भिडियो बनायो। अब फेरि लास्टमा चाहिँ भिडियो भएन अरे क्या, जब हुन्छ त खत्तम पुरै। यति मिहिनेत गरेर सकि नसकी यसरी मुकबाङ गरिरहेको छु, खाइरहेको छु, फेरि लास्टमा चाहिँ भिडियो भएन भने चाहिँ म मर्छु, अब म मर्छु। अब केही दिनपछि आमा पनि आउनुहुन्छ घरमा। म पहिला यो चाउचाउ सकाइदिन्छु। मलाई के बोल्नै आउँदैन कि मुकबाङमा। एक दिन चाहिँ सङ्गीता बहिनी मान्यो भने चाहिँ म च्यालेन्ज पनि लिएर आउनेछु उसँग। तर आजकल ऊ एकदम बिजी छ नि त, एक्जाम चलिरहेको। भोलि मैले बोलाएको छु उसलाई स्याउला काट्नुको लागि, अब आउँछ कि आउँदैन, आयो भने चाहिँ उसँग भोलि च्यालेन्ज खेल्नेछु म चाहिँ। आजकल इक्जाम चलेकोले ऊ यता बस्न पाएको छैन नि त, त्यही भएर। मेरो चाहिँ चाउचाउ सक्यो, यसो साइडमा राखौँ, किनकि अब यति पैसा खर्च गरेपछि त फ्याल्नु त भएन नि त, त्यही भएर सकि नसकी मैले चाहिँ योहरू सबै खाँदैछु। चटपटी चाहिँ अलिकति बाँकी छ उता, त्यही भएर खानु पनि सक्दैन। अब राति खाना खानु पर्दैन मैले आज। हुन त मैले 2 दिन भयो है मैले चाहिँ खाना नखाएको। हिजो बिहान रोटी बनायो अनि त्यही खायो, अनि राति पनि अलिकति त्यही खायो। अनि आज बिहान के खायो मैले, आज बिहान रोटीको तरकारी अलि बाँकी थियो, अनि त्यहीसँग चिउरा मिसाएर खायो, त्यही हो। अनि अहिले यो खाँदैछु। अब बेलुकातिर खाना खानु पर्दैन मैले आज। एक्लै हुँदाखेरि खानाको त्यति वास्ता हुँदैन क्या। अनि हाम्रो बुबा हुनुहुन्छ, एक्लै हुँदाखेरि त्यति खाना खानु हुँदैन क्या, घरमा हुँदा एक्लै।
किनकि छ्याङ हुन्छ यता, छ्याङ अनि जाट त्यस्तोहरू हुन्छ, अनि त्यही खाँदै बस्नुहुन्छ, त्यही भएर। हिजो अस्ति न काठमाडौँ गएर भाउजूसँग गिलो बनाएर चटपटे खाएको थियो, तर मलाई त्यस्तो चटपटेहरू मिठै लाग्दैन। यत्तिको सुक्खा चटपटे चाहिँ बरु मलाई मिठो लाग्छ, त्यस्तो खाले चाहिँ मलाई मिठो लाग्दैन। कमेन्ट गरिदिनु होला कसले चाहिँ सुक्खा मनपर्छ र कसले चाहिँ ढिलो मनपर्छ है। यतिमा चाहिँ मैले खान सकिनँ, म छोडिदिन्छु यतिले चाहिँ, किनकि मलाई पानी पनि तिर्खा लागिसक्यो, अलिअलि पिरो पनि भइरहेछ, त्यही भएर। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, अनि यसरी नै साथ सपोर्ट माया दिनु होला। र तपाईँहरूलाई चाहिँ कस्तो भिडियोहरू ल्याउँदा राम्रो हुन्छ, एकदम रमाइलो हुन्छ हेर्नको लागि पनि, अनि त्यस्तै त्यस्तै खाले कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूले भने जस्तै म भिडियो ल्याउने कोसिस गर्नेछु, अनि त्यस्तै हो, सकेसम्म कोसिस गर्नेछु, तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै भिडियो ल्याउने कोसिस गर्छु। अनि तपाईँहरूलाई के कुराहरू सोध्नु मन लाग्छ भने पनि कमेन्ट गर्नु होला, सोध्नु होला, म सबैको रिप्लाई दिनेछु तपाईँहरूको। अनि त्यति हो, त्यति भन्दै आज चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई मुकबाङ, त्यति रमाइलो पनि भएन किनकि मलाई धेरै बोल्न पनि आउँदैन नि त, त्यही भएर राम्रो मानेर नै हेरिदिनु होला भन्दै आज चाहिँ म छुट्टिन चाहन्छु। Bye bye.